धार्मिक तथा पर्यटकीय महत्त्वले धनी आँधीखोला गाउँपालिका साबिकको 6वटा गाउँ विकास समिति मिलेर आँधीखोला गाउँपालिका घोषणा गरिएको हो। 2078 सालको प्रारम्भिक नतिजा अनुसार यस पालिकाभित्र 14,970 जना बसोबास गर्दै आएका छन्। जैविक विविधताले भरिपूर्ण यस क्षेत्रमा जातीय, भाषिक र सांस्कृतिक विविधता पनि देख्न सकिन्छ। ब्राह्मण, गुरुङ र दलित समुदाय यहाँका प्रमुख जातिका रूपमा बसोबास गर्दछन्। यस क्षेत्रको महिमा विभिन्न धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। जसअनुसार धार्मिक पात्र श्रवण कुमारले आफ्ना अन्धा अन्धी मातापितालाई तीर्थ घुमाउने क्रममा प्यास लागेको र पानी खोज्न गएका श्रवण कुमार आफ्नै मामा दशरथको बाण लागेर मृत्यु भएको धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। पुत्र वियोगमा शोकाकुल मातापिताको अश्रुधारा बगेर दह भयो, जुन दहलाई अन्धा अन्धी दह र खोलालाई अन्धा अन्धी खोला अपभ्रंश भई आँधी खोला भएको किंवदन्ती छ। यही ऐतिहासिक महत्व बोकेको खोलाकै नामबाट गाउँपालिकाको नाम पनि आँधीखोला गाउँपालिका नामाकरण भएको हो। यस पालिकाको कृषि प्रवर्धन, पिउने पानी, पर्यटन प्रवर्धन, काठको पोल विस्थापित, ओडा कार्यालय भवन निर्माण, स्वास्थ्य चौकी निर्माण लगायत शिक्षा क्षेत्रमा विशेष लगानी गरेको छ। जैविक विविधताले भरिपूर्ण पञ्चासे डहरे देउराली जंगल अनुसन्धान गर्न सकिने स्थलको रूपमा विकास गर्दैछ। शिक्षा, स्वास्थ्य, कृषि लगायत भौतिक संरचना निर्माण गर्दै यस पालिकाले 5 वर्षीय कार्यकालमा पालिकाको केन्द्रदेखि 6वटै वडा कार्यालयसम्मको बाटो कालोपत्रे गर्दै प्रत्येक वडावासीहरूलाई खुसी तुल्याएको आँधीखोला गाउँपालिकाका अध्यक्ष सुधीर कुमार पौड्याल बताउनुहुन्छ।
हामीले त्यो सङ्घीय सरकारको कार्यक्रम एउटा मात्रै छ, हाम्रो 1 नम्बर वार्ड कार्यालय जोड्ने बाटो छ। अहिले पनि तपाईँ देख्दै गर्नुहुन्छ काम हुँदैछ। सम्भवतः हामी वैशाख जेठसम्म त्यो बाटो कालोपत्रे बन्छ कि भन्ने आशामा छौँ। तसर्थ हाम्रो 1 नम्बर कार्यालय वडा कार्यालय पनि जोडिन्छ। अरू दुईटा पुल बन्दैछन्, एकदम त्यो धेरै मिडियामा पनि आइरहेका छन्। यो पुल पनि सङ्घीय सरकारको, हामी एकदम प्रेसर दबाब दिएर र अब यो वर्ष सिद्ध्याउन सकिन्छ कि भन्ने छौँ। हामी नवडा कार्यक्रम एक बाटो हामीले प्रदेश सरकारसित को उसमा गरिरहेका छौँ। अरू अरू बाटाहरू हाम्रा वार्ड नम्बर 4 जोड्ने बाटा, वार्ड नम्बर 3 जोड्ने कालोपत्रे बाटो, वार्ड नम्बर 2 जोड्ने कालोपत्रे बाटो, अहिले 4 गरिरहेको बाटो हामी आफै हाम्रो आफ्नो लगानी र केही कुनै वार्ड नम्बर 2 र 3 मा जाने बाटो प्रदेश सरकारसितको समपूरक कोषमा र वार्ड नम्बर 4 मा जाने बाटो हामीले सङ्घीय सरकारको समपूरक बजेट अन्तर्गत हामीले 12 करोडको काम गरिरहेछौँ। त्यहाँ हाम्रो टेन्डर 12 करोड हो, 9 करोड के अरे 8 करोडमा सम्झौता भएर मलाई लाग्छ यो वर्ष सिद्धिन्छ त्यो, अब कालोपत्रे भएर सिद्धिन्छ। यो हुँदाखेरि हाम्रा सबै वडाहरू कालोपत्रेले छुन्छन्।
यस्तै यस गाउँपालिकाले महिला सशक्तिकरण तथा अभिमुखीकरण तालिम प्रदान गर्दै आइरहेको छ। घरायसी काम र चुलो चौकामा मात्र सीमित रहने महिलाहरूलाई यस पालिकाले महिला सशक्तिकरण तथा उद्यमी तालिम प्रदान गर्दै आय आर्जनमा जोड्दै आइरहेको छ। मेलमिलापको कार्य सम्पादन पनि यस पालिकाको अत्यन्तै राम्रो रहेको छ।
सुरुवातकै दिनदेखिबाटै हामीले महिलाहरूलाई आय आर्जनमा जोड्नुपर्छ भनेर हामीले अब यो चुरापोते तालिम, अब चुरा क्रिस्टल चुरा पोते तालिमहरू महिलाहरूलाई दिने, अब गुडियाहरूको तालिमहरू दिने, अब त्यो हामी सुरुवातका दिनदेखि नै उहाँहरूलाई चाहिँ त्यो प्रति आकर्षित बनाउनका निम्ति सुरुवात गऱ्यौँ। र अहिले त हामीसँग महिला उद्यमीहरू अब उत्पाद के अरे बन्ने क्रम जारी छ।
5 वर्षको अवधिमा यस पालिकाको कार्य सम्पादन पनि अत्यन्तै राम्रो रहेको छ। टाढा टाढा रहेका आफ्ना वडावासीहरूलाई आवश्यक परेको खण्डमा आवश्यकता हेरी अनलाइन मार्फत सेवा प्रदान समेत गर्दै आइरहेको छ। पालिकाभित्रका नागरिकको सहजताको निम्ति उत्पादन भएका वस्तुहरू पालिकाकै सवारी साधनमा ओसार पसार गर्ने गरेको छ। यो दृश्य वडा नम्बर 1 को सिरुबारीको हो। देशकै पहिलो घरबार अर्थात् होमस्टे सिरुबारी यही वडामा पर्दछ। सिरुबारी मात्रै नभएर थाप्ले, डहरे देउराली यहाँको प्रमुख पर्यटकीय स्थल हो। यस क्षेत्रको पर्यटन प्रवर्धन गर्न स्थानीय सरकारले घरबास कार्यक्रम घोषित स्थान र अन्य पर्यटकीय स्थानसम्म पैदल मार्गको निर्माण गरेको छ। सिरुबारी आउने पर्यटकको लागि रातमा समेत सहज यात्रा बनाउन यस पालिकाले यहाँ सोलर लाइट जडान गरेको छ। स्थानीय सरकार आए पश्चात यस क्षेत्रको प्रचार प्रसार, गाउँ गाउँमा सडक मार्ग र पैदल मार्ग पर्यटकको आकर्षण गराएको छ। भूगोलको हिसाबले वित्तीय पहुँचबाट टाढा रहेका वडावासीलाई स्थानीय सरकार आए पश्चात शाखारहित बैंकिङ सेवा शुभारम्भ गरिएको छ। यही कार्यक्रम अन्तर्गत वडाभित्रका वृद्ध वृद्धालाई सामाजिक सुरक्षा भत्ता घर घरमा पुर्याउने व्यवस्था गरेको छ। वडाकै पुरानो विद्यालयलाई पालिकाकै नमुना विद्यालय बनाई गाउँमै कम्प्युटर इन्जिनियरिङ शिक्षा उपलब्ध गराउनु, सार्वजनिक शौचालयको निर्माण यस वडाको अर्को उपलब्धि रहेको छ।
हामीले साना 50,000देखि लिएर लाखौँ लाखका चाहिँ कामहरू जनताको चाहना अनुसारको काम भएको छ। र मुख्य गरी हाम्रो यो आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 को दत्तेलट्टे भन्ने बस्ती एउटा दलित बस्ती पनि छ, दुर्गममा थियो र त्यसलाई हामीले आँधीखोलाको सदरमुकामसम्म जोड्न सक्ने किसिमले दत्तेलट्टे राजसुवाराको यो सडक बनायौँ र यसले गर्दा त्यहाँका जनताहरू एकदम उत्साहित छन्। प्लस गाउँपालिकाले त्यहाँ आलु पकेट क्षेत्र गरी बनाइदियो, त्यस्तै लिफ्टिङ पानीको निमित्त विद्युतका उपलब्ध गराइदियो र यी आदि गर्दाखेरि त्यो भेगका जनताहरू उत्साहित छन् भने सहरे सिरवारी मोटरबाटो स्तर उन्नति हुनुको साथसाथै हाम्रो दुर्गममा रहेको अर्घौँदीलाई पनि हामीले वडा कार्यालय प्लस गाउँपालिकासँग समाहित गर्न सकेका छौँ।
आँधीखोलाको वडा नम्बर 2 मा प्रधानमन्त्री रोजगार कार्यक्रम निकै प्रभावकारी रूपमा सञ्चालन भएको छ। यही कार्यक्रम अन्तर्गत गाउँ गाउँमा पैदल मार्ग निर्माण भएका छन्। गण्डकी प्रदेश सरकारको संस्थापक मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा रहेको सरकारले गौरवको कार्यक्रम अन्तर्गत अघि सारेको एक घर एक धारा कार्यक्रम पालिकासँगको साझेदारीमा निकै लोकप्रिय बनेको छ। नयाँ प्रविधिमा आधारित बेली ब्रिज निर्माण, धार्मिक मठ मन्दिरको संरक्षण जस्ता कार्यक्रमले वडावासीले केन्द्रको सिंहदरबार गाउँ गाउँमा आएको महसुस गरेका छन्। यहाँका कृषकलाई आय आर्जनसँग जोड्न मसलाबारी कार्यक्रम अन्तर्गत चक्लाबन्दी अदुवा खेतीलाई प्रवर्धन गरिएको छ।
उत्पादित वस्तुलाई सहजै बाटोसम्म पुर्याउनको निम्ति यस ओडाले गोरेटो बाटो समेत निर्माण गरेको छ। यो सँगै यस ओडाले कृषक लक्षित कार्यक्रम, तालिम, पर्यटन विकासका पूर्वाधार जस्ता कार्यहरू पनि सम्पन्न गरिसकेको छ।
वल्लोदेखि पल्लो छेउसम्म त्यसले सबै माझबाट चिरेर ट्र्याक खोल्ने काम भएको छ। त्यो असाध्यै उल्लेखनीय छ। र त्योभन्दा पनि हामीले एउटा नमुना सडक भनेर हामीले पहिल्यै वडा कार्यालयले जोड्ने एउटा जुन अवधारणा राख्यौँ, गाउँपालिका कार्यपालिकाले निर्णय गरेर वडा कार्यालयसम्म पक्की बाटो बनाउन हामी सफल भएका छौँ। त्यसै गरी अब हाम्रो अन्धान्धी पर्यटकीय क्षेत्रलाई पर्यटकको लागि सबै क्षेत्रलाई पहुँच पुर्याउनलाई त्यहाँको वस्तुस्थिति सबैलाई जानकारी गराउने काम हामीले धेरै गरेका छौँ। एउटा मूर्ति पनि राख्न सफल भएका छौँ। त्यो हाइवेमा नागडाँडा त्यो मूर्ति छ भने यहाँ पनि हामीले ल्याएर यो धार्मिक पर्यटन क्षेत्र अब यसको प्रवर्धनको लागि अगाडि बढाउने उल्लेखनीय काम भएको छ। यहाँका मठ मन्दिरहरू हामीले बनाएका छौँ।
यो दृश्य वडा नम्बर 3। भूगोलको हिसाबले यस ओडाको अधिकांश भूभाग पहाडी क्षेत्रमा पर्दछ। यस क्षेत्रको माथिल्लो भूभागमा खानेपानी समस्या समाधान गर्न अडे खाल्टादेखि लिफ्टिङ खानेपानीको कार्यक्रम सम्पन्न भएसँगै ओडावासीको दैनिकीमा परिवर्तन आएको छ। शुद्ध खानेपानीको पहुँच प्रत्येक घर घरमा पुर्याइएको छ। लिफ्टिङ पानी आए पश्चात अधिकांश कृषक त्यही पानीको प्रयोग गर्दै कृषि कर्ममा रमाउन थालेका छन्। दलित समुदायको जनघनत्व रहेकोले उनीहरूलाई आयार्जनसँग जोड्न र परम्परागत पेसालाई व्यावसायिक बनाउन यहाँका दलित समुदायलाई व्यावसायिक आरण वितरण गरिएको छ।
उहाँहरूलाई आय आर्जनमा जोड्नका निम्ति आरन सुधार कार्यक्रम हामीले ल्याएका छौँ। उहाँहरू पहिला पुर्खौली पेसा हो, त्यो हटेको अवस्था थियो। हामीले उहाँहरूलाई अब तपाईँहरू यसो गर्नुहोस्, पेसा पुर्खौली पेसा अरू के गर्नुहुन्छ, त्यो अरू गर्नुहुन्छ अरू गर्नुहोस्, होइन आरनमा जानुहुन्छ भने आरन गर्नुहोस् भनेपछि हामीले उहाँहरूलाई आरनको छादनको लागि टिनको व्यवस्था अनि आर्थिक सहयोग समेत गरेर उहाँहरूले आज धेरै घर परिवारले आरन सञ्चालन गरेर आफ्नो घर गुजारा चलाउनु भएको छ र आय आर्जन गर्नुभएको छ। केटाकेटी बच्चा बच्ची पढाउन सफल हुनुभएको छ।
राजमार्गदेखि करिब 19 किलोमिटर टाढा र 1900 मिटरको उचाइमा रहेको पर्यटकीय स्थान जुम्ले स्थानसम्म यस पालिकाले सडक सञ्जालको पहुँच पुर्याइएको छ। ओडाभित्र रहेका व्यावसायिक कृषकलाई प्रोत्साहन स्वरूप प्रति कृषक 25,000 नगद पनि सहयोग गर्दै आइरहेको छ। यो सँगै यस ओडाले ओडा कार्यालयसम्म आउने सडकको कालोपत्रे, ओडा कार्यालय भवनको निर्माण, काठको पोल विस्थापित जस्ता कार्यहरू सम्पन्न गरिसकेको छ।
हाम्रो आँधीखोला गाउँपालिकाले आफ्नो मेरुदण्डकै रूपमा, त्यो विकासको मेरुदण्ड, पूर्वाधारको मेरुदण्डको रूपमा त्यसलाई अङ्गीकार गर्दै विभिन्न अब गाउँपालिका अनि प्रदेश समेत गरेर त्यो बाटो आज सम्पन्न भएको छ। केही हदसम्म हाम्रो चाहिँ सिपसम्म पुरा भएको छ भने यताको फेरि टेन्डर आह्वान भएको छ। बिचमा सरकार परिवर्तन भयो, केपी कामरेडको चाहिँ जुन नेतृत्वमा सरकार थियो त्यो सरकार विविध कारणले चाहिँ हटेर शेरबहादुर देउपाजीको नेतृत्वमा गठित सरकारले त्यहाँको बजेट काटिदिएको र योजनै हटाएको अवस्था थियो। पछि हामी डेलिगेसन गयौँ, धेरै ठाउँबाट हारगुहार गरेर फेरि त्यसलाई योजनाकै रूपमा चाहिँ कायम गर्न सफल भएका छौँ। बजेट थोरै छ, अब त्यसको काम सुरु होला।
वडा नम्बर 4 ले सडक सञ्जाललाई विस्तार गर्ने अभियान प्राथमिकतामा राखेको छ। श्रवण कुमारको मृत्यु भएको स्थल बाङसिङ पनि यही वडामा पर्दछ। ऐतिहासिक महत्व बोकेको बाङसिङ जैविक विविधताले भरिपूर्ण पञ्चासेसम्मको सडक सञ्जाल स्थानीय सरकार आए पश्चात जोडिएको छ। भूगोलको हिसाबले पनि सडक सञ्जाल विस्तार गर्न कठिन रहेर पछि परेको यस वडा स्थानीय सरकार आए पश्चात 24 घण्टा एम्बुलेन्स सेवा घरमै पुग्ने व्यवस्था गरेको छ। सडक अभावमा उत्पादित वस्तु घरमै पुर्याउन बाध्य भएका यहाँका जनता सडक सञ्जालको विस्तारसँगै आम्दानी पनि गर्न थालेका छन् भने यातायातका अभावका कारण समयमै अस्पताल नपुग्ने र बाटोमै मृत्यु हुने अवस्था पनि स्थानीय सरकार आएपछि हटेको छ। सामूहिक कृषि प्रणालीको अवधारणा ल्याई आलु पकेट क्षेत्र घोषणा गरेको यस ओडाले बाँझो जमिनको प्रयोग गर्दै आलु उत्पादन तथा भण्डारणमा जोड दिएको छ। पर्यटन विकासको निम्ति पञ्चासे भन्ज्याङ अन्धा अन्धी, श्रवण कुमार हुँदै अन्धा अन्धी, डहरे सिरुबारीसम्मको पदमार्ग यस ओडाले मुख्य गुरु योजनामा राख्दै आफ्नो कार्य अगाडि बढाइराखेको छ।
सिङ्गो गाउँपालिकाकै हिसाब गर्दाखेरि अन्धान्धी श्रवण कुमारलाई हामीले प्रमुख रूपमा लिएका छौँ र अब ओडाको कुरा गर्दाखेरि हाम्रो चाहिँ श्रवण कुमार समाधि स्थललाई हामीले प्रमुख रूपमा लिएका छौँ। अब हामीले यो पर्यटकीय गुरुयोजना पनि हाम्रो पालिकाले तयार गरेको छ। पर्यटकीय गुरुयोजना तयार गरेर हामीले पञ्चासे आएको पर्यटन पञ्चासे अनि पञ्चासेबाट पञ्चासे भन्ज्याङ आएको पर्यटन चाहिँ हाम्रो श्रवण कुमार आएको पर्यटन अन्धान्धी आएको पर्यटन सिरुबारी, यसरी चाहिँ यो रुट बनाउनलाई पनि हामी लागिरहेका छौँ र हाम्रो काम अगाडि बढिरहेको छ। बिचबिचमा केही केही कुराहरू बाँकी छन्, तिनीहरूलाई हामी पुरा गर्दैछौँ।
यो दृश्य हो वडा नम्बर 5 को। गाउँपालिकाको कार्यालय पनि यसै ओडामा पर्दछ। यो ओडा अन्य पालिकाको तुलनामा समथर भूभागमा पर्ने ओडा हो। कृषि क्षेत्रमा अन्य ओडाको तुलनामा यस क्षेत्रले फड्को मारेको छ। चैते धानको प्रचुर सम्भावना रहेको यस ओडा स्थानीय सरकार आए पश्चात सिंचाईको व्यवस्थापनमा जुट्दै थप उत्पादन गर्नतर्फ लागेको छ। सिंचाई अन्तर्गत पालिकाकै ठूलो सिंचाई साबिक सेती दोभावको सिंचाई कुलो निर्माण कार्य सकिएको छ। यस ओडाले कृषि उत्पादनमा जोड दिँदै अन्य साना 15 भन्दा बढी सिंचाईको कुलो निर्माण गरिसकेको छ। नागडाँडादेखि पश्चिम पर्वतसम्म पुग्ने राजमार्गको छेउछाउमा सार्वजनिक शौचालय निर्माण, पर्यावरणको लागि पोखरी निर्माण, कृषि औजार तथा प्लास्टिकको टनेल वितरण यो ओडाको मुख्य कार्य हो। यस ओडाभित्र दुईवटा श्मशान घाट निर्माणको काम पनि ओडाले सम्पन्न गरिसकेको छ। मृत्यु हुँदा अन्तिम संस्कार गर्न पोखरा स्थित सेती नदी र गल्याङ स्थित राम नदी लानुपर्ने बाध्यता रहेको पालिकावासीहरूलाई श्मशान घाट निर्माण पश्चात सहजसँगै आर्थिक भार लिनुपर्ने बाध्यता समेत हटेको अध्यक्ष पनेरूको भनाइ छ।
दलितहरूले नै आफै जागरुक भएर यहाँ शमशान घाट निर्माण गर्नुपर्छ भनेर उहाँहरूले हामीसँग माग गर्नुभयो। त्यो माग गरे अनुसार उहाँहरूको चाहना अनुसार यो शमशान घाटलाई हामीले स्तर उन्नति गऱ्यौँ र हिजोका दिनहरूमा रामदी पोखरा लैजानको लागि आर्थिक हिसाबले पनि बढी खर्चिलो हुने, अब व्यक्ति त मरेर गइसक्नुभयो भने अरू परिवारलाई पनि एउटा ऋणको बोझ थुपारिने अवस्था थियो। अब त्यसबाट मुक्त हुनको लागि यहाँ जुन दलितहरूले स्थापना गर्नुभयो त्यसले गर्दाखेरि यहाँका किसानहरू भनौँ हाम्रा जनताहरू धेरै राहत महसुस गर्नुभएको छ।
यस्तै आँधीखोला गाउँपालिका वडा नम्बर 6 ले पनि भौतिक पूर्वाधार सँगसँगै कृषि उत्पादनमा जोड दिएको छ। यस ओडाले वडा कार्यालयसम्म आवत जावत सहजीकरण गर्नको निम्ति बरपिप्ले सडक पिच सम्पन्न गरिसकेको छ। ओडाभित्र रहेका कृषकलाई वर्गीकरण गर्दै माटो परीक्षणको आधारमा यस ओडाले सुन्तला खेती, कागती खेतीलाई प्राथमिकतामा राख्दै व्यावसायिक कृषक उत्पादनमा जोड दिएको छ। अमिलो जातको फलफूल उत्पादन वृद्धि गर्न इच्छुक कृषकलाई ओडाले प्रोत्साहन स्वरूप विभिन्न किसिमको सहयोग समेत गर्दै आइरहेको छ। फलफूल खेतीको सफलता मिलेसँगै यस ओडाले मसलाजन्य उत्पादनमा पनि जोड दिएको छ। ओडाभित्र रहेका कृषकहरूको माटो परीक्षणको आधारमा खुर्सानी, अदुवा, अलैँची, प्याज जस्ता मसलाजन्य वस्तुको उत्पादन प्रेरित गर्दै उत्पादित वस्तुलाई बजारसम्म ल्याइदिन पालिकाले आफ्नै साधन समेत सहयोग गर्दै आइरहेको छ। यसबाहेक यस ओडाले खेल क्षेत्रबाट उठ्न चाहेका युवाहरूका लागि खेलकुद तालिम, खेल मैदान निर्माण, विद्यालय भवन निर्माण लगायत 82 लाखको लागतमा एक घर एक धारा समेत निर्माण सम्पन्न गरिसकेको छ।
सामुदायिक संस्थागत विद्यालयहरू होइन, बोर्डिङहरू अघि नै कुरा आइसकेको छ। संस्थागत यो बोर्डिङ विद्यालयहरूलाई विस्थापन गर्नुको लागि हामीले चाहिँ नि अब 1-5 सम्म निःशुल्क चाहिँ नि शिक्षा अङ्ग्रेजी विषयको माध्यम पनि हामीले सञ्चालन गरेका छौँ। त्यही अनुसार चाहिँ नि अब भवन निर्माणदेखि लिएर अब यावत चाहिँ नि शिक्षकहरूलाई चाहिँ नि अब अहिले नयाँ नयाँ कुराहरू आएको हुनाले नयाँ नयाँ तालिमहरू दिने र शिक्षाको गतिलाई हामीले अगाडि बढाइराखेका छौँ। अब शिक्षक दरबन्दी कम भएका ठाउँ पनि गाउँपालिकाले चाहिँ नि त्यहाँ हेरेर विद्यार्थीको अनुपातमा शिक्षकहरू पनि दिने र भवनहरू निर्माण गर्दै यो सकेसम्म यहाँको चाहिँ नि हाम्रा छोराछोरीहरूलाई गाडी चढेर महँगो विद्यालयमा जान नपरोस्, बोर्डिङ स्कुलमा जान नपरोस् र यहीँका हाम्रो चाहिँ सरकारी विद्यालयमै यहाँका हाम्रा भाइ छोराछोरी यहीँ नै पढ्न पाउन् भन्ने ध्येयले हामीले यहाँका विद्यालयहरूलाई प्राथमिकतामा राखेर काम अगाडि बढाइरहेका छौँ।